बालबालिकाको ओसारपसार तथा शोषणका लागि काठमाडौं ट्रान्जिट प्वाईन्ट बनेको तथ्य सरकारी निकायबाटै सार्वजनिक भएको छ। केन्द्रीय बाल कल्याण समितिले दक्षिण एशियाका मुस्लिम मुलुकका मुस्लिम धर्मावलम्बी बालबालिकालाई फरक धर्म प्रचारकहरूले बाल आश्रमको आवरणमा धर्म परिवर्तन गराउने गतिविधि भइरहेको भन्दै गम्भीर बन्न गृह मन्त्रालयलाई पत्राचार समेत गरेको खुलेको छ। एक रिपोर्ट।
केन्द्रीय बाल कल्याण समितिले चर्च, गुम्बा, मद्रसा जस्ता स्थानमा बालगृहको आवरणमा बालबालिकामाथि शोषण भइरहेको रिपोर्ट गृह मन्त्रालयमा बुझाएको छ। प्रहरी प्रधान कार्यालयले आयोजना गरेको देशभरका महिला तथा बालबालिका सेवा केन्द्रका प्रमुखहरूको सम्मेलनमा बाल कल्याण समितिका अध्यक्ष दिल्ली गिरीले बालगृहको आवरणमा बालबालिकाको शोषण तथा अवैध धन्दाहरू भइरहेको भन्दै गम्भीर ढंगले अनुसन्धान गर्न प्रहरीसँग आग्रह गर्नुभयो। टुरिस्ट भिजामा आई बालगृहमा बसेर बालबालिकामाथि शोषण भइरहेको तथ्य सहितका रिपोर्ट गृह मन्त्रालयमा पठाइसकेको गिरीले जानकारी दिनुभयो। नेपालमा खुलेका चर्च, गुम्बा, मद्रसा जस्ता धार्मिक स्थलमा बालगृहको आवरण दिई बंगलादेश, पाकिस्तान र अफगानिस्तानका मुस्लिम बालबालिकाको कपाल मुण्डन गरी धर्म परिवर्तन तथा विभिन्न खाले शोषण भइरहेको गिरीको जिकिर छ। बालबालिकामाथि भइरहेको शोषणको प्रकृतिबारे भने उहाँले प्रश्न पार्न चाहनु भएन।
सिङ्गो प्रहरी प्रमुख यहाँ हुनुहुन्छ, अपराध महाशाखाको प्रमुख यहाँ हुनुहुन्छ। हामीले यिनै मात्रै क्षेत्रलाई देखेका छौँ, तर आज गुम्बाहरूमा मुसलमानहरू आज कपाल काटेर पढिरहेको हामीसँग रेकर्ड आएको छ। यसलाई हामीले हेर्ने कि नहेर्ने, यो कुनै दिन ठुलो विकराल हुने स्थिति छ। हामीले पटक पटक यो कुरा हामीले जानकारी गराएका छौँ। मदरसामा, मस्जिदमा 500वटा भन्दा बढी हाम्रो बालगृह छन्। यसमा धेरै खालका समस्याहरू भएका हुनाले यो क्षेत्रमा पनि नेपाल प्रहरीको आफ्नो किसिमको अनुसन्धान भइरहेको छ। अझ बढी चनाखो हेरिदिनका निम्ति म नागरिक पनि भएको नाताले तपाईँहरूलाई म विशेष गरिकन म हार्दिक अनुरोध पनि म गर्न चाहन्छु।
बाल कल्याण समितिका अध्यक्ष गिरीले प्रस्तुत गर्नुभएको रिपोर्ट सुनेपछि प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल र गृह मन्त्रालयका शान्ति सुरक्षा महाशाखा प्रमुख सहसचिव यादव कोइरालाले बालबालिकाको अनुसन्धान तथा उद्धारका कार्यवाहीबारे केही बोल्नु भएन। देशभरका महिला तथा बालबालिका सेवा केन्द्रका प्रमुखहरूको शुक्रबारसम्म चल्ने सम्मेलनमा महानिरीक्षक अर्यालले कमजोर ठानेर महिला तथा बालबालिकाको अनुसन्धानमा खटाएको नठान्न महिला प्रहरीलाई आग्रह गर्नुभयो। नारीमा संवेदनशीलता, सावधानी, गोपनीयता र कोमल हृदय जस्ता गुण हुने भएकोले महिला तथा बालबालिकाबारे अपराध अनुसन्धानमा महिला प्रहरीलाई प्राथमिकता दिएको उहाँले बताउनुभयो। महानिरीक्षक अर्यालले वरिष्ठ महिला अधिकृतहरूको सुझाव अनुसार अब महिला प्रहरीलाई पनि चुनौतीपूर्ण ठानिने स्थानमा खटाइने प्रतिबद्धता जनाउनुभयो।
महिला प्रहरी भएको कारणले महिला बालबालिका सेवा केन्द्रमा राखिएको होइन, नारी भएको कारणले प्राथमिकता दिएको चाहिँ हुन सक्छ। किनभने महिला बालबालिका सेवा केन्द्रमा महिला बालबालिका विरुद्धको अपराधहरूको अनुसन्धान गर्दा जुन एउटा संवेदनशीलता छ यो अपराधको अनुसन्धानको, त्यो संवेदनशीलतालाई मध्यनजर राखेर त्यहाँ अपनाउनु पर्ने सावधानी, त्यहाँ अपनाउनु पर्ने गोपनीयता, त्यहाँ चाहिने कोमल हृदय पनि कारक तत्त्वहरू हुन सक्छन्, जसको कारणले हामीले महिला बालबालिका सेवा केन्द्रमा भर्सक महिला प्रहरीहरूलाई नै, महिला प्रहरी कर्मचारीहरूलाई त्यहाँ व्यवस्थापन गरौँ भनेर। तथापि केही महिना पहिले मात्रै वरिष्ठ हाम्रो महिला प्रहरी अधिकृतज्यूहरूबाटै, प्रहरी अधिकृतज्यूहरूबाट आयो होइन सर, महिला र पुरुषलाई चाहिँ मिलाएर चाहिँ राख्दा बेस रिजल्ट आउँछ भन्ने कुराहरू पनि आएको छ।
पछिल्लो वर्ष महिला तथा बालबालिका माथिको हिंसामा 24% वृद्धि हुनु दुखद भए पनि कानूनबारे जनचेतनामा वृद्धि दरको प्रतिफल उजुरी बढेको महानिरीक्षक अर्यालको तर्क थियो। अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्माले महिला तथा बालबालिका मात्र नभई वृद्ध वृद्धामाथिको शोषणलाई पनि प्राथमिकता दिन निर्देशन दिनुभयो।
महिला बालबालिका मात्र होइन, समाजमा अब भर्नेबल ग्रुपमा सिनियर सिटिजन पनि छ। तिनीहरूका सम्बन्धमा पनि अब हामी विशेष गरी प्रहरीले एक प्रकारको अभियान चलाउनु पर्छ भन्ने मान्यता म अपराध अनुसन्धान विभागको प्रमुख हैसियतले यहाँ प्रस्तुत गर्न चाहन्छु।
गृह मन्त्रालयका सहसचिव कोइरालाले ट्रान्जिट होमको अभावमा महिला तथा बालबालिकाको उद्धारपछि कहाँ राख्ने र के खुवाउने भनेर समस्या उत्पन्न हुन थालेकोले बताउनुभयो।
तर ट्रान्जिट होम निर्माणबारे गृह मन्त्रालयको योजनाबारे भने उहाँले केही बताउनु भएन।